हेलो एभ्रिवान, नमस्ते, सेवा सबैजनालाई। Welcome to my vlog Sangita Rai च्यानलमा। आज चाहिँ हामी फेरि यहाँ खेततिर डुल्न आएको छौँ, किनभने आज चाहिँ पानी परिरहेको छ। हिजोदेखि पानी परेको, अलिकति शीतल छ पानी परेर, अनि अहिले बेलुका चाहिँ रोकिएर अनि शीतल शीतल भएपछि चाहिँ हामी यहाँ खेतमा आएको, नानी र म है। अनि अहिलेको तरकारीहरूको अवस्था चाहिँ सबै छिप्पिएर है, अब त सबै उठाउने बेला भएछ। सबै तरकारीहरू त यी यस्तो उठाउने बेला भएछ सबै। कति छिटो हुन त एक महिना भइसक्यो है हामी नआएको।
到那儿玩，到那儿玩，
कोला आया। आज चाहिँ मैले यहाँबाट फर्सीको मुन्टा लगेर खानु पर्यो कि साग। अस्तितिर चाहिँ हेर्नै मन लागेको थिएन। ल हेर, यो साग त यता डिल डिलतिर पो रहेछ। यहाँनिर रहेछ एउटा अखबरे खोर्सानी रोपिदिनु भएको सासूले, एउटा मात्रै। इग चाहिँ इगमा। ए खवाला खोइ यसको खोइ ऊ तान्ने खोइ तान्ने हाँ चापट तिम्रो। यो तेर्सो साग थियो, साग उखालेर नि फेरि लौका हानिसक्यो, लौका रोपिसकेको रहेछ। दाम दाम कति छिटो हो क्या, एक महिनामा त कतिवटा तरकारी उखाल्दै रोप्दै गर्दछन्। अगाडिपट्टि हेरौँ है त के के छ। यो प्याजको टुप्पा चाहिँ बाह्रै मास एउटा हिउँदोमा चाहिँ हुँदैन क्या हो, नत्र बर्खाभरि। यो तेर्सो यो काँक्रा थियो, यो तेर्सो काँक्रा र यहाँनिर अब काँक्राको उयो बुढो भएर पनि अब यसमा यही थाङ्ग्रामा सिबी हालेको रहेछ। सिबी सानो सानो। यहाँ तलतिर लौका थियो, लौका नि बुढो भएछ। अब सबै छिप्पेर बुढो भएछ है, सिजन गएछ। अब यो तेर्सो पनि के पो थियो, यो तेर्सो सिबी थियो, सिबीमा के हालेको, लौका हालेको रहेछ। यो तेर्सो पनि सिबी त्यही मरेर। यो तेर्सो नि लौका हो। यो तेर्सो घिरौला खोर्सानी पनि सबै पाकेर रातो रातो रातै खोर्सानी पनि यो तेर्सो सबै सबै नि त। ए र म चाहिँ ऊ परतिर हावा खान जान्छु म एकछिन। सबै तरकारी भरस्टै घिरौलै मात्रै रहेछ त। सासु आमाले मिलाउँदै हुनुहुन्छ। ओइ प्याक जाउँ पर जानु, उपर हावा खान हिँड। ऊ आइफा चो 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 चो। आमामामा घिरौलै मात्रै छ त हौ। यो चाङ्गे फुल त रहेछ नि त। ए अलि लानु पर्ला जस्तो छ। के हो? पानी चितुवा देखेछ अनि हाँस्दैछ गर्दै। हामी चाहिँ यतापट्टि चाहिँ जान्छौँ है। आज जस हल्का हावा चलिरहेछ सिरिरिरिरी। यो लानु पर्यो मैले त। यो काकाको डेरा अगाडि रहेछ, यो काकाहरूको हो क्या डेरा अगाडि रहेछ। यो फुल चाङ्गे फुल हो जस्तो लाग्छ। एउटा चाहिँ यो अनि एउटा यो मामा मामा त्यसो खुवामा।
哎，那是人家在小沈那边摘的，对，是花。
我一个带了。
你爸妈，下一次再来我摘的水淹死了。
哦，这个一个辣椒，फुल नै अरे। ल हिँड जाऊ, जाऊ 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 पर जान। भ्यान्टा हाम्रो सासूहरूले चाहिँ किन नलाएको रहेछ यो बैगुन? कति राम्रो हेर्नु त। ओहो, पानीमा नजाऊ, यता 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 यताबाट हिँड्ने। छ्या नभए पुलान्छु। ए मकैको ढोड सोड त यहीँनिर मल बनाउँदो रहेछ नि यसरी काटीवरी। के रहेछ है यो? के हो मैले त चिनिनँ त। मजाले लगाएको छ। ल हिँड। यो खोर्सानी लगेर अचार त बनाउँथ्यो, अब म देखेपछि धेरै खानु मन लाग्छ, बनाउँदिनँ होस्। अब यस्तो अवस्थामा गलुवाहरू धेरै खानु हुँदैन रहेछ क्या, हात खुट्टा दुख्ने हुँदो रहेछ, त्यही भएर। गुन्द्रुक कति मनपर्ने गुन्द्रुक मात्रै खाएर अहिलेसम्म, अब गुन्द्रुक त खान मैले बिस्तारै कम गर्दैछु। बोडी रहेछ सेतो खालको बोडी, यस्तो खालको। पहिले हामी कति खेल्थ्यौँ। आऊ त साना, ओफ ल हिँड आऊ, छिटो आऊ, गाडी आयो है यता। ठेजलाई ल पो ठिङफा। कति राम्रो बन्सो घाँस हो यो भित्र हेर्नु त। आमामामा यो भित्र बन्सो घाँस अलिअलि छैन। हाम्रो चाहिँ ससुराले यस्तो बन्सो घाँसहरू चाहिँ सबै औषधिले मार्ने के, पुरै बडाले जस्तो छ। टोइलेट रहेछ यो बारीमा। आमामामा कति राम्रो बन्सो घाँस यो त्यहाँ छ। के भयो? मकै उयो छेपी चाहिँ अहिले पारै माछा रहेछ, नत्र यता है ठेजा है कोला। यो त्यहाँ चाहिँ हाम्रो यो मकैहरू अझै रहेछ एक उ त भाँचेर नि सुकिसकेछ, ढोड पो रहेछ। ल हिँड जाउँ, हिँड ल, खोइ जा, गर्मी भयो गर्मी, हिँड। हावा आउनै छोड्यो यतापट्टि त, बरु उतापट्टि नै रहेछ हावा, हिँड जाउँ। राम्रो राम्रो राम्रो। यो बन्सोभित्र कति धेरै बन्सो हो त बा, स्याहारै नगरेको रोपेको मात्रै रहेछ। यहाँभित्र भ्यान्टा टिप्दै रहेछन्, कडा कडा कति राम्रो भ्यान्टा। गर्मी भयो उमा, अब उमा। ए सासु आमाले भारी पो हाल्दै हुनुहुँदो रहेछ। ए कसलाई त्यहाँ
我的眼
没有风。
那个
ससुरा बा औषधि हान्न हिँड्नुभयो।
哎，他爷爷打药去了。
कसलाई?
哎呀，他爷爷打药。你要给他站着，给他看一下嘛，姐，给他看着。
现在站着，哎，现在站着。哎呦，我还热死了，我妈头上汗呢。
कोला न पपे रेम
热在头上汗，就在这边我站着，在这我站着，在这我站着啊，看见好，哎，在了哎。
पुलन छिन पे।
他我那事情办啊，你妈还那个。
ऊ म्याउ आएछ त एउटा। बा गयो। आइ म्याउ चोला, म्याउ त चोला।
我是把娃娃吃的。
हामी चाहिँ अब यो के अरे खोर्सीको मुन्टा टिप्न जान लागेको ल।
走了走了。
अनि यहाँ पर जाँदैछौँ हामी। यो सोसोराको एसीवाला ज्याकेट यस्तो यस्तोमा चाहिँ यहाँ fan खै नाली टेम्फुसा चाहिँ नाली त्यो गरेर टेम्फुसा।
电风扇就是电风扇，啊，这个买的嘛，在边上拆过来的嘛。我把洗衣机门上窗嘛看花，电风扇一。
ए यहाँ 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 लाउँछ फ्यान। अनि यहाँनिर चाहिँ के हो त को नि, यहाँ चाहिँ उयो राख्ने होला नि, ब्याट्री हो कि के हो त को नि, थाहा भएन कसरी लाउने हो। अस्ति देखेको चाहिँ थिएँ एकचोटि, फेरि मजाले हेर्नै पाएन, यो पानीले भिजेर धोएर राखेको रहेछ क्या यो फुकालेर। अनि यी दुईवटा छ यस्तोमा, यस्तोमा यो चाहिँ अलिक अर्कै खालको रहेछ, यसमा चाहिँ एउटा दुईवटा मात्रै रहेछ। यो चाहिँ एसीवाला हो कि के हो, यो चाहिँ फ्यान मात्रै हो जस्तो लाग्यो। यस्तो लाएर आउँछन् कि यता चाइनातिर चाहिँ हरेकमा फ्यान हुन्छ, यता टाउकोमा क्याप टोपीहरूमा फ्यान हुन्छ, बच्चाहरूको हाम्रैहरू पनि हुन्छ। तर झ्याउ लाग्छ कि ओढ्न अलिक गरम हुन्छ नि त। यी यस्तो यस्तोमा फ्यानहरू राखिदिएको हुन्छ कि बच्चाहरूको सानो सानो फ्यान राखिदिएको हुन्छ। हामी चाहिँ मुन्टा टिप्न हिँडेको ल, पर मुन्टा टिपेर आउँछौँ। आऊ मुन्टा उ यहाँबाट उता जानुपर्ने रहेछ है, हिलै हिलो रहेछ साना, तिमी नजाऊ ल। ए हामी चाहिँ मुन्टा टिपेर आइसक्यौँ है। मुन्टा टिपेको चाहिँ देखाइन किनभने हिलै हिलो थियो कि त्यहाँनिर, त्यही भएर। सासूहरूले पनि खाने रे, कहिले खानुहुन्न थियो, अलिक धेरै
你把去了。
पानी पसिनाले सर्लप्प भिजेर सासु आमाले यहाँ भारी हाल्दै हुनुहुन्छ, अझै कुन बेला हाल्नुहुन्छ। हामी चाहिँ जाँदै गर्छौँ कि के हो, के के छ त अनि?
好的。
ए यतापट्टि त जुस रहेछ, अनि के हो बिरालोको खाजा हो कि के हो? आयो आमामामामामा मकै पिन्चिलिङ त यहाँ पो रहेछ त सानो, खाने एउटा खाऊ है आइसक्रिम। आइसक्रिम त यहाँ अब गतिलो राखेको रहेछ, मकै आइसक्रिम लाउड हेर, आइसक्रिम खाने भनेपछि फेरि कति कति साह्रो त। पिम्पा
你吃吧。
आइया ठिक छ, अघि नै झिकेर खाऊ भन्दै हुनुहुन्थ्यो, दिउँसो पनि यसले खाएको, त्यही भएर यसले देख्नु बित्तिकै खाने भन्छ नि त, नखाने भनेको फेरि खानु मन लाग्यो। खट्रुमा अघि नै तिमीले यस्तो एउटा खाइसक्यौ, पेट दुख्छ नि। खोइ त ल्याऊ मामु, गर्मीमा देख्न बित्तिकै छिटो खाऊ, ल्याप ल्याप भइसक्यो। जाऊ न उता टिस्यु ल्याएर आऊ, ऊ त्यहाँ ट्रुजिङ ऊ त्यहाँ छ, जाऊ त। अँ ट्रुजिङ थाहा छ, जाऊ।
今天早上剩的，
अँ
就是今天早上剩的。
यी गला कोला त्यो चाहिँ लाछु।
哎呦，有，那爹妈吃了回家了，带他洗澡去了。哎呀，我不了，走了，我也走了。
हिँड हिँड, तिमीहरू पानी पर्न आँटिसक्यो भन्दै हुनुहुन्छ।
哦，把我手机给你。
सबै बिलेर झरिसक्यो।
走吧。
还有吗？
有，走。嗯，没关系，没有有。啊，我看到今天晚上没有。
妈妈一起坐，奶奶推着坐，呀。
哎，跟我车子走。等一下，等。
好好好好，这个你的，这个你的，一把妈妈的，一把你的，这个吃吃快点吃，让妈妈吃，那快点吃，快点，哎呀，别掉了，底下掉了，给妈妈掉了。我们做来妈妈完了，我们的做来妈妈完了。खाइसक ल, फिनिस गर। 没有了，不要了，फुत्ती गर्यो भयो भयो। फेरि गइस् के हेर पर्दैन, अब जाने पो, रात परिसक्यो। नाली टिउमा चलिए।
那，哎，
आजको बिहान टिपेको चाहिँ बेचिसकेको अरे। यो चाहिँ 3 बजेदेखि यता टिपेको मात्रै यो तरकारी हो है। यो चाहिँ आजकल त गर्मीले 3:30-4 बजेतिर मात्रै आउँछन् हो।
那下走，你跟我走，你跟我。
ल हामी चाहिँ हिँड्नु आँटेको। ल अब पानी पर्न आँट्यो। हुन्छ, हामी चाहिँ जाँदै गर्नु पर्यो है। आजको भिडियो चाहिँ यतिमै इन्डिङ गर्न चाहन्छु। प्लिज सपोर्ट गरिदिनु होला कोही नयाँ हुनुहुन्छ भने। के हो फेरि?
嗯，对，这个是昨天跟你讲的，那个空调被，但是它是四件套，这个是，哎，这个是被子，
这个送给我，宝宝漂亮。
哎，好漂亮哦，他的头发是自然卷哦，哦，好厉害，
这是什么？我剪的。哦，嗯，
来吧，嗯，给他杯水，这个是枕头，这个是床单，这种，
这个，那这是床单，
嗯，就这种，这就是夏天用的，嗯，这被子，
被子多大？
我俩拆开看一下啊，把这个放在这一块，这个两块，哎，哎呦，打开来看，应该是跟上一次那个一样大的，哦，要这么大，嗯，有这么大，你家那个床是可以的，应该是2米4、2米3的，哦，是这个，还好看啊。
这个很大。
哎，这个是这样来的，嗯，这是这样来的，还有一个，先把这个放出来啊，我自己拿了一套，那就拿12天送你。
嗯。哎，这个都快了，不写啊。
哦，不洗啊，行，那我回去给你洗一下是一样的12寸的。
哦，我们没有啊。
有，哦，找到一只，
完了，
我让他过去帮我拿一下。笔没有了，
没有了，你看。
这个笔不能要。
不要。
嗯。
穿鞋，宝贝。
那，爷爷的水瓶，不要。
嗯，哦，哦，哦，可以了，
可以了。
好嘞。然后是直接微信还是转账？
微信，微信。
好嘞，那就微信啊。
这个。
啊，对，等一下啊，来看一下。哦，人呢？人走了。哦，他又走了。
第一那么，
那行，谢谢啊。
啊啊，拜拜。
把这个我来给你弄起来。下一次我直接给你送，一样一样的送过来啊。
你自己，你自己，这个不要，不要，不要，你拿走。
不要啊，这个不要啊，我拿走啊。
哦，垃圾啊！
好嘞。垃圾，你要食物。走了啊，拜拜。
哦，走了，拜拜，拜拜。
小宝，拜拜。
咦，拜拜，哥哥，过来。咦，我懒得。
拜拜，拜拜，拜拜，哦，拜拜，真好玩，走了啊，拜拜。
拜拜，गर। 啊，拜拜。
我来刚才，嗯嗯。
啊啊，快。म चाहिँ नानीको दुध चाहिँ म एकैचोटि किन्छु नि त, 12 क्यान 18 क्यान, अब जति जतिमा चाहिँ अलिकति अफरहरू छ त्यति नै किन्छु मैले चाहिँ। प्याकेज छ, जति जतिको प्याकेज छ त्यति नै किन्छु म चाहिँ। अहिले चाहिँ 12 क्यान किनेको थिएँ, योभन्दा अगाडि मैले कति 4 महिना अगाडि किनेको, 4 महिना अगाडि 12 क्यान किनेको। यो लास्ट अब दुईवटा सिद्धियो, उनीहरूले पुऱ्याउन आएको, यो यहीँ घरमै पुऱ्याइदिन्छ कि। यो दुईवटा ल्याइदिएछन्, यो सिद्धियो। अनि फेरि 12 क्यान मैले थपेर अफर 12 क्यानको अफरमा चाहिँ फेरि अहिले चाहिँ यो रहेछ, यो के अरे तन्ना, दुईवटा सिरानीको खोल, सिरकको खोल रहेछ यो, एकदम राम्रो छ कि सफ्टमा। अनि यो ल्याइदिएँ कि त यो किन्नु पर्यो, यो भए पनि अनि बच्चाको गाडी भए पनि र अर्को खालको ठुलो खालको तन्ना भए पनि रहेछ। अनि मैले चाहिँ यो लिएँ, यो सफ्टमा रहेछ। नानीको गाडी पनि यत्तिकै लडिरहेको छ, त्यतातिर खेल्दैन है, मैले लिइनँ। अनि यो चाहिँ उसले फ्रीमा दिएको, फ्रीमा पनि के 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 ल्याइदिइबस्छ क्या। यो चाहिँ नानीको पानी खाने बोतल रहेछ, यो चाहिँ फ्रीमा दिएको क्या उसले, डोनट जस्तै है, 400 ml पुग जाने रहेछ यो। नानीको बोतल कति छ छ खै, उसले युज गर्दैन। अगाडिको क्यानमा चाहिँ मैले ठुलो उयो लिएको थिएँ, के पो ठुलो सिरक लिएको थिएँ। अनि कति धेरै किनिसकेँ कि। अनि त्योभन्दा अगाडिको 12वटामा एउटा फ्यान लिएको थिएँ, यस्तै यस्तै ठुलो फ्यान दिएको थियो। अनि 12 18वटा क्यानमा चाहिँ यो आएको नानीको 18वटा क्यान दुध किन्दा चाहिँ यो नानीको टेबल आएको। यो खुस्काएर तल राख्न मिल्छ, अनि यो पढ्न पनि मिल्छ, यो उल्टाएर यस्तै छ मुनि चाहिँ, अनि यहाँ लेख्न पढ्न पनि मिल्छ। अनि यो चाहिँ खेल्ने ठाउँ हो, यस्तो, यो चाहिँ यस्तो वाला छ, यस्तो यस्तरी निकाल्न मिल्छ अनि तल राख्न मिल्छ। यो टेबल चाहिँ एकदमै धेरै मन परेको क्या मलाई। अहिले हामीले यतिकै किन्दा पनि 300 बढी आरएमबी पर्छ यसको, यो टेबलको। यति दह्रो छ कि फेरि, कति दह्रो छ क्या यो टेबल फेरि। 18 क्यानमा यो आएको। अनि अरूहरू चाहिँ मैले धेरै नै लिएको। अनि सानो, योभन्दा अलिक सानोवाला फ्यान पनि लिएको छु मैले। 3टा फ्यान त यही दुधबाट लिएको, यस्तो के यत्रो फ्यान। अनि गाडीहरू पनि हुन्छ, बच्चाको गुडाउने गाडीहरू, कोक्रोहरूहरू पनि छ क्या। अब त्योहरू त काम छैन नि त, गाडीहरू अलरेडी छ नानीको कति धेरै, बाटोमा गुडाउने गाडी पनि छ। कति धेरै अफरहरू हुन्छ क्या यो उमा चाहिँ अलिक, तर धेरै धेरै किन्नुपर्छ, 12 18 36 त्यस्तै त्यस्तै क्यानहरू किन्नुपर्छ। नानीले खाइहाल्छ अनि म नि किन्छु क्या। अब चाहिँ 2 वर्ष डेढ अढाई वर्ष भयो, अब चाहिँ बिस्तारै छोडाउनु पर्यो भनेको फेरि घरमै आएछ क्या फकाउनुको लागि, घरमै आएर ल्याइदिइवरी आएछ। अब के गर्ने, लिनै पर्यो। यो त 4 महिना पनि पुग्दैन उसलाई, यो दुध त 12वटा क्यान त 4 महिना पनि पुग्दैन। ठिकै छ, 3 वर्षसम्म चाहिँ दिन्छु, अनि त्यसपछि चाहिँ दिन्न दुध पाउडर। सानोमा पनि मेरो दुधले नपुगेर के नानी यही दिनु थालेको। 1 वर्षसम्म चाहिँ मैले दुध दिएँ, नपुग्दै भए पनि अलिअलि भए पनि। अनि त्यसपछि चाहिँ 1 वर्षपछि चाहिँ छोडाएको हो मैले। अनि यो चाहिँ हेर्नु न कति राम्रो क्या, डोनट जस्तै के खाउँ खाउँ लाग्ने, कस्तो राम्रो बोतल रहेछ। यो 12वटा क्यान दुधको प्राइस चाहिँ कति पर्छ भने मैले चाहिँ 12वटा लिँदा चाहिँ 2088 रुपियाँमा लिएको हो। पर पिस पर्यो 174, 174 आरएमबी पर्यो। नेपाली पैसा चाहिँ कति पर्यो भने 12वटा क्यानको 46,000 समथिङ त्यस्तै पर्यो है 12वटा क्यानको दुधको। यति महँगो छ के यो। पर पिस एउटा एउटा किन्यो भने 200 आरएमबी पर्छ। अब एकैचोटि किन्दा चाहिँ अलिक थोरै थोरै त के धेरै। अनि यो चाहिँ म चाहिँ एकैचोटि एकैचोटि नै लिन्छु। अहिलेसम्म यसले कति खाइसक्यो, कति कति कति, आमामामा, जन्मेदेखि यता 70-80वटा क्यान खाइसक्यो होला यसले। कम्ता दुधमा कम्ता पैसा गएको छ। बरु डाइपरमा गएन, डाइपरमा किनभने 17 महिनादेखि यसले डाइपर लगाएको छैन, छोडिहाल्यो। 17 महिनादेखि नै भन्नु थालेको, सुसु आपा भन्नु थालेको। यो चाहिँ फेरि खोलिसकेपछि यसभित्र यो स्क्यान गरेर पैसा आउँछ के, हरेक डब्बामा 10 रुपियाँ 10 रुपियाँमा। यो पनि नाफै छ, हरेक कुरामा नाफै नाफा है। ट्याङ किन्यो भने कि एउटा एउटा किन्यो भने कम्ता महँगो पर्छ यो, एउटा क्यानको 200 पर्छ। 12 12वटा पिस किनेपछि चाहिँ यहाँ कुपन स्क्यान गरेर पैसा पनि आयो। हरेक डब्बामा 10 रुपियाँ, 10 आरएमबी भनेपछि 200 नेपाली, 220 रुपियाँ नेपाली हरेक डब्बामा। अनि यसमा अफर पनि राखिदिएको छ, गाडी लिने कि बच्चाको गाडी लिने कि फ्यान लिने कि सिरक डसना लिने हो कि बच्चाहरूको डाइनिङ टेबल लिने कि, यस्तो हुन्छ कि। चाइनामा चाहिँ यो बच्चाहरूको चाहिँ सामानहरू एकदम सस्तो लाग्यो मलाई चाहिँ हरेक कुरा। कपडाहरू पनि सस्तो छ यता, कपडा जुत्ताहरू बच्चाहरूको एकदम सस्तो छ। यो यता राख्नु पर्यो, बाहिर गर्मी हुन्छ। इले अब कुन चाहिँ बोतल बोक्ने त है? ए यो पनि आज आयो। अब यो बोक्छौ कि यो बोक्छौ कि, खै यो बोक्ने कि कुन चाहिँ बोक्ने त? यो त थर्मस जस्तै हो, तातो पानी रहने। भर्खरै मैले मोबाइलबाट हेरेको, यो 88 आरएमबी पर्ने रहेछ यो 88। यो चाहिँ आफैले किनिदिएको हो वाटर बोतल, यो पनि फ्रीमै आएको हो यो। हेलो, नमस्ते। खोइ नमस्ते गर, नमस्ते। हामीलाई धेरै माया गरिदिनु होला होला गरिदेऊ। Thanks. यता चाहिँ गर न, यता सबैले गरिदेऊ। इ हो। म 2 वर्षको भएँ। मलाई माया गरिदिनु होला। सबैजनाले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। Bye bye.
ल, आजको भिडियो चाहिँ यतिमै इन्डिङ है। हामी आमा छोरी अब सुत्न पसेको। Bye bye.
Bye.